विदेश जानुभन्दा विदेशको जत्तिकै दुःख खटेर यहाँ गर्न सक्नुहुन्छ भने। नमस्कार, म उषा भण्डारी। म यस पाल्पा जिल्ला मदन पोखरा गाविस वार्ड नम्बर 8 मा बस्थेँ। पहिल्यैदेखि जो हामीले तरकारी खेती गर्न लागेको 46 सालदेखि हो। मेरो बिहा भएको 45 सालमा हो। तरकारी खेती गर्न लागेको 46 सालमा। 46 सालमा मेरो बिहा नगर्दै श्रीमान इन्डिया हुनुहुन्थ्यो। मेरो बिहा गरेपछि मैले वल्तिर पल्तिर हाम्रो कान्छो ससुराले यता पल्तिर तिलकबहादुर जीसी कहाँ अनि नगेन्द्र पाण्डेजीले अनि दुर्गा गौतम बुवाले सबैले तरकारी लगाएको देखेर यस्तै तरकारी लगाएर हुँदो रहेछ, हामीले पनि हजुर पनि दिल्ली नजानुहोस्, इन्डिया नजानुहोस्, यहीँ गरौँ, यहीँ गरौँ, सबैले गरेपछि हुन्छ, भाइ बहिनी सबै हुनुहुन्छ, सहायता गर्ने पनि आमा हुनुहुन्छ, अनि म भएपछि गरौँ यसरी तरकारी खेती हामीले पनि गरौँ भनेर उहाँलाई इन्डिया जान नदिएर राखेर गर्न लाग्यो। गर्दा गर्दै पहिलो सुरुमै हामीले मुला छरेको, 5 किलो मुला ल्याएर छरेको मुला बिउ। अनि त्यतिखेर हाम्रो घरमा मकैले हामीलाई 12 महिना खान पुग्थेन, 6 महिना खान पुग्थ्यो, नै भने अरू बेला फेरि किन्नै पर्थ्यो। त्यो मुला छरेको हामीले मुला छर्ने बित्तिकैबाट हामीलाई त त्यो मुलाले यति दियो कि भाउ भन्नु, पैसा भनौँ कि भाउ भनौँ कि, त्यतिखेरको बेला अब 20 रुपियाँ किलो मजाले बेच्न पाउँदाखेरि हामीले 40-45 हजार पार्यौँ। हामीलाई त बेसरी भयो 45 हजार त पैसा देख्न नपाएको बेला पहिलोचोटि त्यस्तै गरेर ल्याउँदाखेरि एकदमै खुसी लाग्यो, हौसला बढ्यो। अनि हामीले बिस्तारै तरकारी खेतीहरूमै बढ्यौँ। अनि साना किसानमा हुनुहुन्थ्यो, साना किसानबाट हामीलाई अलिअलि सहयोग पनि गर्नुहुन्थ्यो, मद्दत गर्नुहुन्थ्यो। कुनै कुराहरू चाहिएको कुरा बिउ खण्डको यताउता चाहिएको खण्डमा भन्नुहोस् भन्नुहुन्थ्यो। साना किसान थियो त्यतिखेर, अहिले त अब धेरै ऊहरू भइसक्नुभयो। त्यतिखेर साना किसान भन्ने थियो, त्यो साना किसानबाट पनि हामीलाई धेरै सहयोग मद्दतहरू गरिरहनुहुन्थ्यो। हामीलाई यो चाहियो ऊ चाहियो भन्दाखेरि पनि। र हामीले सबै गरी यस्तै गरी गर्दै गएर हामीले हाम्रो साथीहरूले हामीले गर्न लागेदेखि वल्तिर पल्तिर अझै धेरैले पनि गर्न लाउनु भयो। हामीले गरेको देखेर उहाँहरूले पनि गर्नुभएको छ, अहिले पनि उहाँहरूले पनि गर्नुभएको छ र मैले पनि गरिरहेको छु। म सन्तुष्टि छु। यही तरकारी खेती गरेर नै घरबारी जताततै जोडेको पनि हो। र सायद भनी देवर नन्दहरू पनि हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो घर पकाइदिने। अब देउरानी र म देवर भए बेसरी गर्थ्यौँ। उहाँ चाहिँ बिहान साँझ आउने, बिहान फेरि बेच्न जाने गर्नुहुन्थ्यो। उहाँले चाहिँ 15 वर्ष किन बेचै गर्नुभयो भन्दा पनि हुन्छ। एक टडकै लिएर गएर उहाँले दिनभरिमा साँझ बेचेर घर फर्किनुहुन्थ्यो। अनि हामीले फेरि घर माल बनाएर राख्थ्यौँ, फेरि अर्का दिन पनि उठेर उहाँको उहीँ जाने तयारी हुन्थ्यो। त्यस्तरी गरेर हामीलाई त एकदमै एकदमै खुसी लागेको कि यो तरकारी खेती गरेर हाम्रो परिवारै सप्रिएको, हामीहरूलाई असाध्यै खुसी लागेको। त्यसैले गर्दा आजसम्म यही तरकारी खेती गरेरै छोराछोरी पनि पढाइयो, छोराछोरीको बिहादान गरियो, छोराछोरीले जागिर खाएका छन् दुइटै छोराले, अनि अब छोरीले त खाइ छैनन्। ठुलो छोरो बाबुराम भण्डारीले कृषि ज्ञान केन्द्रमा र सानो छोरो शम्भु भण्डारीले यातायात अफिसमा जागिर गर्छन्। अब यसैबाटै उनीहरूलाई पनि त्यहाँसम्म पुर्याउन सफल भइयो। आजसम्म हामी सफलमै छौँ र धेरैजसो उहाँ चाहिँ हामी सबैले भन्दा धेरै तरकारी खेती धेरै गर्ने भएर धेरै पटक सम्मानित पनि हुनुभयो मेरो श्रीमान। तरकारी खेती गर्ने यो पाल्पा मदन पोखरामा धेरै भनेर उहाँ चाहिँ धेरै पटक सम्मानित पनि हुनुभयो। राम्रो पनि भइरहेछ अहिलेसम्म। अहिले हामीलाई कृषि ज्ञान केन्द्रबाट अनि यो हाम्रो के अरे रेडाबाट यस्ता यस्ताबाट हामीलाई धेरै ज्ञानमूलकहरू दिइरहनु भएको छ। अनि हामीहरूलाई पर्ने सहयोगहरू, हामीहरूलाई यस्ता किला काँटा अनि हजारीहरू यस्ता पाइपहरू चाहिने कुराहरू हामीले पर्सेन्ट अनुसार हामीलाई उहाँहरूले हामीहरूलाई 30,000 अथवा 30,000 25,000 20,000 बराबरको ल्याइयो भने 5,000 7,000 दिए हुनेहरू छुटमा ल्याइएको छ, गरिन्छ। त्यसरी अहिलेसम्म चलाउँदै आइएको छ। अब हामी यसैमा सन्तुष्टि छौँ, छोराछोरीको सबैको राम्रो भएको छ। अहिले मैले अब आउने नयाँ पिँढीहरूलाई पनि के भन्न चाहन्छु भने उहाँहरूले विदेश जानुभन्दा विदेशको जत्तिकै दुःख खटेर यहाँ गर्न सक्नुहुन्छ भने उहाँहरू पनि यहीँ सफलता हुन सक्नुहुन्छ भन्ने मैले युवा पीडितहरूलाई पनि सबैलाई भन्न चाहन्छु। युवाहरू यसैमा धैर्य गरेर अथवा कसैले भैँसी पालेर, कसैले तरकारी खेती गरेर, कसैले फुल खेती गरेर, होइन, हामीले अहिले फुल खेती पनि गरेका छौँ। फुल खेती गर्न लागेको पनि 4 वर्ष भयो, त्यसबाट पनि राम्रो आम्दानी लिन सके, सफल भएका छौँ हामी। अहिलेसम्म हामी सन्तुष्टि चाहिँ छौँ। सबै यी पिँढी हाम्रा यी पछिल्ला सन्ततिहरूले पनि हाम्रो बाबुबाजेले गरेको काम हामीले पनि गरौँ न त भनेर अगाडि बढ्छन् भने मैले सबैलाई राम्रो हुन्छ भन्ने।